जनताको चाहिँ अपेक्षा के छ त्यो चाहिँ त्यसबारेमा मैले धेरै चाहिँ सिकेर धेरै मेरो चाहिँ इच्छा शक्ति भन्नुहोस् या will power चाहिँ धेरै चाहिँ बढायो। त्यस कारणले पनि यो पोखरा मेरो पाठशाला भएको हुनाले म पोखराप्रति मेरो अनुराग हुने स्वाभाविक छ, म आइरहन्छु। दोस्रो कुरा चाहिँ पोखरा चाहिँ संसारकै सुन्दर देश सहर हो। पहिले त बजार भन्थ्यो, अहिले सुन्दर सहर हो। यो सुन्दर सहर हुँदाहुँदै पनि हाम्रो पोलिटिकल एक्सेस नेपालको जे हुन्छ, पोलिटिकल एक्सेसको आधार कारण अभावको कारणले गर्दाखेरि या एक्सेस पुऱ्याउन नसकेको कारणले गर्दाखेरि पोखरा पछाडि पऱ्यो विकास भन्छु। ठुल्ठुलो पूर्वाधारको विकास नभइकन कुनै पनि सहरको कुनै पनि देशको विकास हुँदैन। पूर्वाधारको कुराकानी गर्दाखेरि हाम्रै प्रयत्नले चाहिँ पोखरामा एयरपोर्ट बन्यो, तर दुर्भाग्यवश आजसम्म पनि त्यही सरकारमा म छु, मैले यो पोखरा एयरपोर्ट चलाउने कुरामा मैले ठोस चाहिँ योगदान दिन सकेका छैन। तर हाम्रो पूर्वाधार त बन्यो एउटा। अब मुगलिनदेखि पोखरासम्मको चाहिँ हाम्रो एक्सप्रेसवे बनिसक्यो, अन्तिम चरणमा छ। अब बाँकी हाम्रो बुटवलदेखि पोखरासम्म चाहिँ हामीले एक्सप्रेसवे या डेडिकेसन बाटो बनाउनु पर्ने छ। अब बढीमा चाहिँ तपाईँको घटीमा के भएन भने काठमाडौँदेखि मुगलिनसम्मको जुन तहको सडक बनाएको छ, बुटवलदेखि पोखरासम्म त्यही तहको सडक हुन्छ। यो दुईवटा चाहिँ बाटो जोडिएर मध्यपहाडी लोकमार्गको चाहिँ कास्की र लमजुङको पार्ट चाहिँ सम्पन्न गर्न सकियो भने रोड लिङ्क चाहिँ र एयर लिङ्क चाहिँ इन्टरनेसनल्ली चाहिँ तपाईँको पोखरासँग अनि पोखरासँग अरू चाहिँ प्रदेशहरू सिङ्गो मुलुक जोडिने भएको हुनाले त्यो चाहिँ काम चाहिँ कसरी प्रोत्साहन गर्न सकिएला भन्ने पनि मेरो चिन्ता छ। त्यस कारण म पोखरामा आइरहन्छु होइन।
यो यही सन्दर्भमा के अरे तपाईँ दुई दुई पटक अब सङ्घको मन्त्री पनि दुई पटक हुनुभयो, मुख्यमन्त्री पनि दुई दुई पटक हुनुभयो होइन, अहिले सञ्चार मन्त्री पनि हुनुहुन्छ। जस्तो अबको पालोमा चाहिँ अब तपाईँलाई फेरि अब रोज्नु पऱ्यो भने चाहिँ तपाईँ सञ्चार मन्त्री नै रोज्नुहुन्छ या त मुख्यमन्त्रीतिरै तपाईँको बढी झुकाव हुन्छ अझै पनि?
होइन, अब त माथि गइसक्यो नि, कहाँ तल बस्नु छ। पहिले चाहिँ माथि बसेर तल बस्छ भने रोज्न पाएको थियो, म तलै जान्छु, म मुख्यमन्त्री भएर काम गर्छु, मेरो जनतालाई म नजिकबाट हेर्छु, म सेवा गर्छु भन्ने भावना थियो। र मेरो अर्को भावना के थियो भने यो चाहिँ सङ्घीयता ल्याउनुको लागि मुलुकमा हामीले धेरै चाहिँ सङ्घर्ष गरेको, अनि आफैले चाहिँ के अरे अभ्यास गरौँ न, सङ्घीयताको पहिलो अभ्यास आफैबाट गरौँ न, पहिलो के अरे कार्यान्वयन गर्दाखेरि के समस्याहरू हुँदो रहेछ, कसरी हुँदो रहेछ, सङ्घीयताका विरोधीहरूले कसरी सोचिरहेको हुँदो रहेछ, जनताको अपेक्षा के रहेछ भन्ने कुरा बुझ्ने थियो। त्यो काफी बुझ्ने अवसर पनि मिलेको छ। त्यस कारणले अब त तल होइन माथि नै बस्नु पर्ला रोज्दाखेरि।
के अरे तपाईँले बेला बेलामा जस्तो के अरे यो आफ्नो सार्वजनिक के अरे मञ्चमा बोल्दाखेरि पनि भन्नु भएको हुन्छ, अलिकति यो काम गर्न आफ्नो अर्को मातहतको कर्मचारीलाई चाहिँ अलिकति अलिक विज्ञ भएन, अलिकति काम भएन, छिटो काम गर्न खोज्यो भएन भन्नु के अरे भएको हुन्छ। जस्तो मुख्यमन्त्रीको रूपमा आफै एज अ त्यो अथोरिटी बढी चाहिँ काम प्रभावकारी हुने रहेछ कि यता सङ्घीय सरकारमा बसेर नीति निर्माण गर्दाखेरि चाहिँ बढी बढी प्रभाव चाहिँ तपाईँ देख्नुहुन्छ त?
एउटा कुरा के हुन्छ भनेदेखि मुख्यमन्त्री र प्रधानमन्त्री उच्च उस्तै हो, एउटा चाहिँ ठुलो सरकार हो, अर्को सानो सरकार हो। भूगोल हिसाबले, जनसङ्ख्या हिसाबले, बजेटको हिसाबले त्यस्तो होइन, तर क्यारेक्टर त एउटै हो नि, त्यहाँको काम गर्ने तरिका, चरित्र, शैली त एउटै हो। त्यो मुख्य त्यसकारणले फर्स्ट म्यानले चाहिँ धेरै काम गर्न सक्छ। आजसम्मको हाम्रो सरकारबाट किन असफल भयो भन्ने कुरामा हाम्रो प्रधानमन्त्री असफल भएर भन्छु मैले। र पछिल्लो कालमा चाहिँ 74देखि 77सम्म केपीले जसरी चलाउनु भयो, उहाँको जे खालको will power केही नभए पनि धेरै चाहिँ उहाँको आलोचक पनि होला यो चाहिँ मञ्चमा पनि, तर उहाँको दुई तिनवटा चाहिँ एकदमै सबल पक्ष के लाग्छ मलाई भन्दाखेरि एउटा इच्छा शक्ति चाहिँ भएको मान्छे, कहिले नथाक्ने मान्छे चाहिँ हो, कहिले नथाक्ने, एकदम इच्छा शक्ति भएको हो। अब त्यो त्यस कारणले गर्दाखेरि एउटा चाहिँ यसो बनाउँछु भनेर चाहिँ कुनै मान्छेले कन्भिन्स गर्यो भने त्यो कुरामा ऊ लागिरहने, त्यो कुरा ल्याउनुको लागि चाहिँ उल्टो हावा बगे पनि ऊ चाहिँ त्यो हावाको पौठे के अरे सती साल जस्तै उभिने मान्छे रहेछ, चरित्र स्वभाव त्यस्तो हो। तर चाहिँ नेपालको अहिलेको चाहिँ के अरे सिचुएसनमा अब विभिन्न पार्टीहरू मिलेर बनाएको हुन्छ, सबैलाई चित्त बुझाउनु पर्ने हुन्छ अहिले पनि। त्यसो गर्दाखेरि अहिले चाहिँ हामीले भने जस्तो काम गर्न सकिन्न। तर उहाँलाई एउटा मौका थियो त्यो 39 महिना, त्यो मौकामा चाहिँ अलिअलि चाहिँ उहाँले चाहिँ अब अहिलेसम्म सबभन्दा धेरै के अरे पूर्वाधार निर्माण गरेको सरकार त्यही होला होइन। 7,000 चाहिँ भन्छ भने भत्काएका घरहरू 6-7 लाख, करिब 6 लाख त उहाँकै पालामा बन्यो, त्यो 1 लाख अहिले पनि बाँकी छ।
यो